राष्ट्रिय परीक्षा बोर्डले भोलिपल्टबाट एसईको परीक्षा सञ्चालन गर्ने भन्दै गर्दा त्यसको ठिक अघिल्लो दिन स्थगित भएको कुरा हामी सबैलाई थाहा छ। फेरि पनि त्यो लकडाउन खुकुलो हुँदै जाँदा पनि अन्य क्षेत्रको हकमा एउटा भयो, तर फेरि विद्यार्थीको सयौँको हजारौँको ग्यादरिङ हुने कुरा त चुनौतीपूर्णै छ फेरि उनीहरूलाई, होइन? र हामीले माग गरेको थियौँ कि वित्तीय तयारी अवस्थामा रहेका विद्यार्थीहरूलाई अहिले तपाईँको टेलिभिजनको माध्यमबाट, पत्रपत्रिकाको माध्यमबाट, स्थानीय एफएमको माध्यमबाट र अनलाइनको चाहिँ माध्यमबाट पनि चाहिँ निरन्तर रूपले सम्बन्धित विद्यालयले सिक्ने सिकाउने क्रमलाई पनि उनीहरूलाई एकदम पुनर्ताजगी निरन्तर निरन्तर गराइरहनु जरुरी छ। अहिले बाँच्यो भने पढ्ने हो, भविष्य बनाउने हो, होइन? त्यसैले बाँच्ने कुरा सबभन्दा मुख्य र प्रधान त छँदैछ। यसले गर्दाखेरि हामीले आशा गरौँ सधैँभरि त यो कोरोना रहने छैन। एसईलाई पनि खण्ड खण्ड गरेर सम्भव र सहज ठाउँमा पहिलो चरणमा गर्ने, बाँकी रहेकाहरूलाई अर्को चरणमा पनि गर्न सकिन्छ, त्यसरी पनि गर्न नसकिने होइन। अहिले झन्डै 85 देखि लिएर 90 लाख विद्यार्थीहरू यो लकडाउनको कारणले चाहिँ प्रत्यक्ष मारमा परेका छन्। अब भविष्यका विधाहरू कटौती गरेर पनि कोर्स पुरा गर्नुपर्ने ठाउँमा हामीले जानुपर्ने पनि हुन्छ। हामीले हिमाल र पहाडका ती एसईई तयारी गर्ने विपन्न समुदायका विद्यार्थीहरूलाई केही आर्थिक राहतको प्याकेज पनि दियौँ, किन उनीहरूलाई मानसिक तनाव पनि भयो। डाटा यो इन्टरनेट चलाउनका निम्ति चाहिँ होइन, त्यो चाहिँ विद्यार्थीहरूलाई निःशुल्क ढङ्गले प्रदान गर्नुपर्छ भनेर हामीले एनटिसीमा पनि हामीले भन्यौँ र नेपाल शिक्षा मन्त्रीज्यू मार्फत नेपाल सरकारलाई पनि त्यो कुरालाई अगाडि बढाउनका निम्ति भनेर हामीले भनेका। तमाम विद्यार्थीहरूलाई म चाहिँ एउटा आशावादिताका साथ चाहिँ अब चाँडै नै हामीले हाम्रो पुरानै तहबाट नयाँ शैक्षिक जीवन चाहिँ अगाडि सार्न पाउने छौँ भन्ने विश्वासका साथ धैर्यतापूर्वक रहनका निम्ति र घरमै अध्ययन गरेर बस्नका निम्ति म अनुरोध गर्न चाहन्छु। मैले पार्टीसँग समन्वय गर्ने कुरामा, पार्टीका अन्य नेताहरूसँग चाहिँ समन्वय गर्ने कुरामा र सिङ्गो पार्टीको सहयोग र साथ लिएर जाने कुरामा मबाट कमी कमजोरी भयो, यो कुरा म स्वीकार्छु। यसमा म आत्मालोचना नै गर्दछु। तर के तपाईँहरू यसलाई अक्षरशः पालना गर्न तयार हुनुहुन्छ? के त्यो स्पिरिट चाहिँ कार्यान्वयन गर्नका निम्ति तपाईँहरू तयार हुनुहुन्छ? के नेपाली जनताको भाग्य र भविष्यलाई चाहिँ सुरक्षित गर्नका निम्ति तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न?
दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि नेकपाका युवा नेता सुरेन्द्र बस्नेतजी हुनुहुन्छ। विशेषतः आज हामी उहाँसँग अहिले पछिल्लो समय विकसित भइरहेको राजनीतिक घटनाक्रम र विशेष गरी नेकपाभित्र देखिएको यो किचोलो, विश्व यति बेला कोरोनाको महामारी, कोरोनाको कहरसँग जुधिरहेको बेलामा नेपालमा यतिखेर नेकपा को सरकार छ र सरकार यतिखेर कोरोना कहर समाधान गर्ने भन्दा पनि टेबल, कुर्सी र सत्ताको लागि जुन बैठक कहिले बालुवाटारमा बस्दैछ, कहिले भैँसीपाटी, कहिले खुमालटार, यो बैठकहरू निरन्तर यो श्रृङ्खला चलिरहेको छ। किन यो भइरहेको छ? यो किचलो के का कारण भइरहेको छ, के का लागि भइरहेको छ? यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबर .com।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ, आराम छ।
अब यो कोरोनाको महामारी छ यतिखेर नेकपाभित्र जुन सरकारले कोरोना रोकथामको लागि जुन प्रयास गर्नुपर्ने त्यसभन्दा बढी केन्द्रित चाहिँ यो सत्ताको लागि, टेबलको लागि, कुर्सीको लागि जुन यो किचोलो छ नि, तपाईँ युवा नेता भएको हिसाबले चाहिँ कसरी हेर्नु भएको छ?
होइन, अवश्य पनि यतिखेर नेपाल मात्र होइन, सिङ्गो विश्व यो कोरोना कहरको विरुद्ध जुधिरहेको छ, लडिरहेको छ र एउटा विश्वव्यापी महामारीका विरुद्धमा सिङ्गो संसार र संसारभरका मानव समुदायहरू लडिरहेका छन् र हाम्रो नेपाल पनि त्योबाट अछुतो रहेको छैन। अवश्य पनि यति बेला कोरोनाको चाहिँ रोकथामका निम्ति, जनताको जीवधनको रक्षाका निम्ति र यो महामारीलाई नियन्त्रण गरेर नेपाली जनतालाई आश्वस्त पार्ने नै समय यो समय हो र सरकारको र नेपाल कम्युनिस्ट पार्टीको मुख्य प्राथमिकता, मुख्य चासो र मुख्य सरोकार यो नै हुनुपर्ने हो र यो नै भइरहेको पनि थियो। अवश्य पनि विश्वका अरू कैयौँ देशको उदाहरणहरू हेऱ्यो भने धेरै हदसम्म हामी नियन्त्रण गर्न सफल पनि छौँ। यद्यपि यसलाई पूर्ण रूपले निर्मूल गर्न सकिहालेको अवस्था त छैन, यो दिनदिनै केही न केही बढी नै रहेको छ। तैपनि हामीले बाहिर अरू कैयौँ देश संसारका बडे बडे ठुल्ठुला भनौँदा राष्ट्रहरू पनि हेऱ्यो भने त्यसको तुलनामा यो महामारी हामी एक हदसम्म कम नै छौँ। तर यहाँले भन्नुभयो जस्तो यो पूर्ण रूपले नियन्त्रण नहुँदासम्म आज लकडाउनको चाहिँ झन्डै झन्डै हामी 1.5 महिनाको हाराहारीमा पुगिसकेका छौँ र यति बेला सिङ्गो ध्यान चाहे त्यो नेपाल कम्युनिस्ट पार्टीको होस्, त्यो नेपाल सरकारको होस्, यही चाहिँ कोरोना कोभिड-19 भाइरसका विरुद्ध लड्ने समय भइरहेको बेलामा अकस्मात हाम्रो पार्टीको जीवनमा पनि एउटा चाहिँ एक प्रकारको ठुलो एउटा चाहिँ सङ्कट, महाविवाद भनौँ त्यो पैदा भयो। यो नभएको भए राम्रो हुन्थ्यो र तर यो भयो र स्वाभाविक रूपले कोरोनाको विरुद्ध लड्ने कुराका सँगसँगै यो पनि उपस्थित भयो र त्यो हामीले सामना गर्नु नै पर्यो। र यो यति बेला यो नआइदिएको भए पनि हुन्थ्यो भन्ने थियो, तर जति बेला हामी अहिले कुराकानी गरिरहेका छौँ अहिले यो विवाद चाहिँ करिब करिब समाधानको दिशामा गएको छ। यो सुखद पक्ष हो।
समाधान भइसकेको त छैन नि।
हैन, जुन तहमा चाहिँ हस्ताक्षरहरू चाहिँ को सङ्कलन जस्तो भइरहेको थियो, राजीनामा माग्ने, एकले अर्कोलाई निषेध गर्ने, संवादहीनताको अवस्था, साराका सारा मिडियाहरू चाहिँ पत्र पत्रिकाहरू रङ्गिएका अवस्था र चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी चाहिँ एउटा थिलो थिलो अवस्थामा पर्यो, यो एकता हुनै सक्दैन, अब यसको फुटलाई चाहिँ कसैले रोक्नै सक्दैन भनेर चाहिँ एक खालको सन्तास चाहिँ आम कार्यकर्तामा देश विदेशमा फैलिरहेको थियो। ठिक यसै बेला यो नेकपा जसले झन्डै 2/3 नजिकको बहुमत ल्याएको छ, यो फुट्नुपर्छ, यो फुट्यो भने चाहिँ बल्ल हाम्रो चाहिँ सुदिन आउँछ भनेर यो फुटोस् भनेर कामना गर्नेहरूको पनि उत्तिकै सङ्ख्या थियो। र त्यति मात्रै थिएन नेकपाभित्र, नेकपा फुट्नु हुँदैन, नेकपा विभाजन हुनु हुँदैन, यो एकताबद्ध हुनुपर्दछ र यसले नेपाली जनताको भाग्य र भविष्यलाई सुनिश्चित गर्न पर्दछ। जनताले जुन 2/3 भारी नेकपालाई बोकाएका छन् यसलाई चाहिँ हर हालतमा पुरा गर्नुपर्छ, जनतालाई दायाँ बायाँ गर्ने छुट छैन भनेर नेताहरूलाई दबाब दिने, खबरदारी गर्ने र एकताका निम्ति बाध्य पार्ने हामी जस्ता युवाहरूको पङ्क्ति पनि सँगसँगै थियो भन्ने कुरा पनि हामीले भुल्नु हुँदैन र हामी त्यो दबाब दिइ नै रहेका थियौँ।
एकातर्फ शीर्ष नेताहरूले केपी शर्मा ओलीको विकल्प खोज्ने अनि अर्का थरी नेताहरूले चाहिँ केपी ओलीको विकल्पै छैन नेकपाभित्र भनिरहने यो श्रृङ्खला चलिरहेको छ नि अहिले।
होइन, हेर्नुहोस्, यसमा एउटा कुरा के हुन्छ भने कम्युनिस्ट पार्टीमा चाहिँ निर्णय पूर्व छलफलमा व्यापकता र निर्णय पश्चात कार्यान्वयनमा एकरूपता भन्ने चाहिँ एउटा कम्युनिस्ट पार्टीको एउटा चाहिँ सङ्गठनात्मक ढाँचा पनि हो, होइन?
अनि कम्युनिस्ट सिद्धान्तभित्र जुन सरकारले पार्टी चलाउने कि पार्टीले सरकार चलाउने जुन अहिले यो पछिल्लो समय यो विवाद बहसको विषय बनेको छ नि, कम्युनिस्ट सिद्धान्त अनुसार त त्यसो होइन नि, सरकारले पार्टी चलाउने होइन नि, पार्टीले चाहिँ सरकार चलाउने हो नि।
हो, यसमा हो बिल्कुल बिल्कुल पार्टीले नै सरकार चलाउने हो, किनकि हिजो चुनावमा जाँदाखेरि नेपाल कम्युनिस्ट पार्टी नै चुनावमा गएको हो, जनतासँग भोट मागेको हो। हाम्रो यो पार्टीलाई तपाईँहरूले जिताउनु भयो भने हामीले हाम्रो पार्टीले जुन घोषणापत्र जनताको समक्षमा व्यक्त चाहिँ जारी गरेको छ यही घोषणापत्र लागू गर्ने हो भनेर नै पार्टीकै नाम लिएर, पार्टीकै झन्डा लिएर, पार्टीकै चुनाव चिन्ह लिएर नै हाम्रो नेपाल कम्युनिस्ट पार्टी चुनावमा गएको हो। त्यसैले यो सरकार पार्टीले नै चलाउनु पर्दछ, पार्टीले नै निर्देशन गर्नुपर्छ, यो कुरामा कुनै कन्फ्युजन हुनु हुँदैन। काहीँ न काहीँ पछिल्लो चरणमा यसमा समस्या देखिएको कुरा भयो। त्यसमा पनि सामूहिक नेतृत्व प्रणालीको आधारमा कम्युनिस्ट पार्टी चल्न पर्दथ्यो। खास गरिकन पछिल्लो कालखण्डमा आइपुग्दाखेरि पार्टीसँगको छलफल, पार्टीसँगको समन्वय र सहकार्यमा काहीँ न काहीँ प्रधानमन्त्री र पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीको चाहिँ काहीँ न काहीँ समस्या भयो भन्ने कुरा त आम रूपमा स्थापित रूपमै त्यो कुरा आयो। यो कुरा अस्ति भर्खरै सबभन्दा पछिल्लो जो पार्टीको चाहिँ केन्द्रीय सचिवालयको बैठक भयो, यसमा उहाँ स्वयंले पनि आत्मालोचना गर्दै चाहिँ आफ्ना यस बिचमा भइरहेका कमी कमजोरीहरू उहाँले चाहिँ स्वीकार पनि गर्नुभएको छ र आत्मालोचना नै गर्नुभएको छ। मैले पार्टीसँग समन्वय गर्ने कुरामा, पार्टीका अन्य नेताहरूसँग चाहिँ समन्वय गर्ने कुरामा र सिङ्गो पार्टीको सहयोग र साथ लिएर जाने कुरामा मबाट कमी कमजोरी भयो, यो कुरा म स्वीकार्छु, यसमा म आत्मालोचना नै गर्दछु भनिसके पछाडि अनि उहाँले त्यो स्पिरिटबाट चाहिँ आफ्ना विषय र विचारहरू राखिसके पछाडि पार्टीका अर्का अध्यक्ष कमरेड प्रचण्डले पनि चाहिँ प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले आत्मालोचना गरिसके पछाडि अर्का अध्यक्ष कमरेड प्रचण्डले पनि मबाट पनि केही कमी कमजोरी भएका रहेछन् भने, अपुग्ता भएका रहेछन् भने म मेरा पनि कमी कमजोरी स्वीकार्छु भन्नुभयो र अरू नेताहरूले पनि त्यो आलोचना र आत्मालोचनाको एउटा स्पिरिटबाट गइसके पछाडि बादे बादे जायते तत्त्वबोध अन्तर्गत अब यसरी हुँदैन, हामी जसरी चल्यौँ यसले काहीँ न काहीँ ठिक परिणाम दिएन, त्यो पार्टीका निम्ति पनि राम्रो भएन, राष्ट्रका निम्ति पनि राम्रो भएन, कोरोना कहरका विरुद्ध लडिरहेका बेलामा जनताका बिचमा पनि त्यसले राम्रो मेसेज गएन भन्ने कुरामा सबै लिडरहरू पुगेपछि र त्यसलाई रियलाइज गरेर चाहिँ आलोचना र आत्मालोचनाको माध्यमबाट रूपान्तरण हुँदै नयाँ ठाउँमा पुग्ने अठोट र सङ्कल्प गर्नुभएको छ हाल चाहिँ भर्खरै लिडरहरूले। अब स्थायी समितिको बैठक चाहिँ हो, यो प्रतिबद्धता नेताहरूले सचिवालयमा गर्नुभएको छ, स्थायी समितिको बैठक पनि आह्वान भएको छ।
कति समय टिक्छ अब यो?
त्यो बैठकमा एकचोटि राम्रैसँग गर्मा गर्मी छलफल हुनेवाला छ र चाहिँ त्यस पश्चात एउटा साझा प्रतिबद्धता र साझा स्पिरिटमा पुगिसके पछाडि अघि नेताहरूले जुन चाहिँ प्रतिबद्धता जनाउनु भएको छ अवश्य पनि यो सुन्दर छ, तर त्यसको कार्यान्वयनको पक्ष बाँकी छ। अब कार्यान्वयन हामीले हेर्नुपर्छ। त्यसैले हामी युवाहरूले चाहिँ नेताहरूको त्यो प्रतिबद्धतालाई स्वागत गर्दै, तर के तपाईँहरू यसलाई अक्षरशः पालना गर्न तयार हुनुहुन्छ? के त्यो स्पिरिट चाहिँ कार्यान्वयन गर्नका निम्ति तपाईँहरू तयार हुनुहुन्छ? के नेपाली जनताको भाग्य र भविष्यलाई चाहिँ सुरक्षित गर्नका निम्ति तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न? हिजो नेपाली जनताले तपाईँहरूलाई बोकाएको भारी बोक्नका निम्ति तपाईँहरूका खुट्टा गलेका छन् कि छैनन्? हामी यो प्रश्न गर्न चाहन्छौँ, हामी खबरदारी पनि गर्न चाहन्छौँ र यदि त्यस स्पिरिटमा नेताहरू भएनन् भने त हामीले खबरदारी गर्नुको विकल्प रहँदैन र केही समय हामीले हेर्नु नै राम्रो हुन्छ जस्तो लाग्छ।
पर्खर हेरेको नीतिमा हुनुहुन्छ तपाईँहरू?
हेर्नु पर्यो, नेताहरूले जनतातिर फर्केर, कार्यकर्तातिर फर्केर, यो मुलुकको भाग्य र भविष्यतिर फर्केर चाहिँ एउटा देशभक्तिपूर्ण ढङ्गले पार्टीप्रति पूर्ण रूपले जवाफदेही र उत्तरदायी भएर जनताको बिचमा जारी गरेको प्रतिबद्धता नेताहरूले पुरा गर्नु पर्यो नि।
अब यस बिचमा जसरी यो अहिले एसईको कुरा जुन छ अब सारिरहेको अवस्था छ र विद्यार्थी भर्नाको कुरा पनि चलिरहेको अवस्थामा अब कोरोनाको यो प्रकोप जुन छ यसमा एक किसिमको मनोवैज्ञानिक दबाब पनि विद्यार्थीहरूलाई छ र यो एसईको विषयमा चाहिँ किन ठोस निर्णय अहिलेसम्म हुन सकेको छैन, कसरी हेरिरहनु भएको छ यहाँले?
राष्ट्रिय परीक्षा बोर्डले भोलिपल्टबाट एसईको परीक्षा सञ्चालन गर्ने भन्दै गर्दा त्यसको ठिक अघिल्लो दिन स्थगित भएको कुरा हामी सबैलाई थाहा छ। गाउँका, हिमालका, पहाडका, दूरदराजका विद्यार्थीहरू डेरा डन्डा खोजेर बसिरहेका थिए। भोलि एसईको परीक्षा हुँदै थियो, तर आज चाहिँ त्यो रोकियो। त्यसपछि लामो समय बितिसकेको छ र अहिले त्यो विषय बहसमा छ। र चाहिँ कतिपयले अहिले 12 कक्षा 12सम्म चाहिँ माध्यमिक शिक्षा विद्यालय शिक्षा चाहिँ विस्तारित भएको हुँदा अब यो एसईई जरुरी छैन भन्ने पनि बहस उठेका छन्। तर मलाई त्यस्तो लागिरहेको छैन, किनकि एसईई पास गर्ने विद्यार्थीहरूले पनि नेपाल सरकारको निजामती प्रशासनको अरू कयौँ प्राइभेट सेक्टरहरूको चाहिँ एउटा निश्चित तहमा जागिरमा भिड्ने एउटा चाहिँ मापदण्डको लागि पनि त्यो जरुरी छ। त्यसैले एसईई हर हालतमा गर्नै पर्दछ। अब केही दिन अगाडि हामी शिक्षा मन्त्रीज्यूसँग यी लगायतका विषयहरू लिएर गएका पनि थियौँ र त्यति बेला चाहिँ लकडाउन खोलेको तेस्रो साताभित्र एसईई परीक्षा सञ्चालन गर्ने भन्ने विषयमा हाम्रो त्यहाँ छलफल शिक्षा मन्त्रीज्यूसँग भएको पनि थियो। फेरि पनि त्यो लकडाउन खुकुलो हुँदै जाँदा पनि अन्य क्षेत्रको हकमा एउटा भयो, तर फेरि विद्यार्थीको सयौँको हजारौँको ग्यादरिङ हुने कुरा त चुनौतीपूर्णै छ फेरि उनीहरूलाई, होइन? त्यसो गर्दाखेरि
ग्यादरिङको कुरा पनि भयो यहाँ। अब एसईई सञ्चालन गर्ने भनिरहँदा रेड जोनमा त त्यो सम्भव भएन, फेरि red zone, green zone, yellow zone छुट्याइरहँदा
त्यसैले हो, त्यसैले अहिले हामीले जस्तो अब परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूको मनस्थितिमा पनि एक प्रकारको चाहिँ एउटा मनोवैज्ञानिक त्रासदी पनि छ, परीक्षाको तयारी गर्नुपर्ने चुनौती पनि छ। अर्कोतिर अहिले विभिन्न red zone, yellow zone, green zone भनेर चाहिँ डिभिजन गरेर अनि छुट्याउने भन्ने कुराकानी पनि आइरहेको छ। मलाई लाग्छ यदि त्यो जिल्लाहरूको चाहिँ कोरोनाको चाहिँ प्रभावको चाहिँ एउटा मापदण्ड छुट्याएर अलग अलग मापदण्ड गर्दै गर्दा सहज भएका ग्रिन जोनमा गर्ने, होइन, अब यसलाई चरणबद्ध पनि लान सकिन्छ। र हामीले माग गरेको थियौँ कि वित्तीय तयारी अवस्थामा रहेका विद्यार्थीहरूलाई अहिले तपाईँको टेलिभिजनको माध्यमबाट, पत्रपत्रिकाको माध्यमबाट, स्थानीय एफएमको माध्यमबाट र अनलाइनको चाहिँ माध्यमबाट पनि चाहिँ निरन्तर रूपले सम्बन्धित विद्यालयले सिक्ने सिकाउने क्रमलाई पनि उनीहरूलाई एकदम पुनर्ताजगी निरन्तर निरन्तर गराइरहनु जरुरी छ। र अब फेरि अहिले बाँच्यो भने पढ्ने हो, भविष्य बनाउने हो, होइन? त्यसैले बाँच्ने कुरा सबभन्दा मुख्य र प्रधान त छँदैछ। यसले गर्दाखेरि हामीले आशा गरौँ सधैँभरि त यो कोरोना रहने छैन। कोरोनाको यो प्रभाव चाहिँ घट्दै जाँदा जब लकडाउन खुल्छ त्यसपछि प्राथमिकतापूर्वक एसईको विषयलाई अगाडि बढाउनु पर्दछ। तपाईँको एसईई मात्रै नभएर
लकडाउन खुलेपछि मात्रै एसईई सम्भव हो अब परीक्षा?
त्यसमा त दुई मात्रै छैन, तर पनि अब यसमा अब अर्को निर्णय भइसकेको छैन। यदि अहिले जो छलफलमा बहसमा नेपाल सरकारले गरिरहेको जो छ विभिन्न जोनमा जिल्लाहरूलाई छुट्याएर चाहिँ जाने भन्ने हुनसक्छ। यसमा चाहिँ एसईलाई पनि खण्ड खण्ड गरेर सम्भव र सहज ठाउँमा पहिलो चरणमा गर्ने, बाँकी रहेकाहरूलाई अर्को चरणमा पनि गर्न सकिन्छ, त्यसरी पनि गर्न नसकिने होइन। र एसईई मात्रै होइन, तपाईँको 4.5 लाख 5 लाख हाराहारी एसईईको विद्यार्थी होलान्। अहिले झन्डै 85देखि लिएर 90 लाख विद्यार्थीहरू यो लकडाउनको कारणले चाहिँ प्रत्यक्ष मारमा परेका छन्। कक्षा चाहिँ तपाईँको प्राथमिक तहदेखि लिएर कक्षा 10सम्म झन्डै झन्डै तपाईँको 70 लाख विद्यार्थीहरू चाहिँ छन्। 11 र 12मा झन्डै 10 लाख हाराहारीमा गर्दा 80 लाख हुन्छ होइन। त्यसपछि तपाईँको अरू उच्च शिक्षाका चाहिँ अन्य विश्वविद्यालयका क्षेत्रमा पनि 4-5 लाख मानिसहरू छन्। यसो गर्दाखेरि झन्डै 80-85 लाखभन्दा बढी विद्यार्थीहरू लकडाउनको कारणले अहिले घरमा बस्न बाध्य भएका छन्। यी सबै विद्यार्थीको सेड्युल, रुटिन, विश्वविद्यालयको क्यालेन्डर पनि ध्वस्त भएको छ। त्यसैले म त्यसका चाहिँ नीति निर्माताहरूलाई अहिले घरमै बसेर यो डिसअर्डरमा गएको क्यालेन्डरलाई अर्डरमा ल्याउन र भोलि होइन, अब यो चाहिँ अहिले विश्वविद्यालयहरूमा पहुँच भएका ठाउँमा अनलाइन शिक्षा मार्फत पनि कोर्सलाई अगाडि बढाउनु पर्ने हुन्छ।
कसरी सम्भव छ त्यो?
अब अर्को कुरा भनेको चाहिँ क्यालेन्डरलाई केही मात्रामा साँघुरो बनाएर चाहिँ अलिकति फास्ट ट्र्याकमा पनि त्यसलाई लानुपर्ने हुन्छ। अब भविष्यका विधाहरू कटौती गरेर पनि कोर्स पुरा गर्नुपर्ने ठाउँमा हामीले जानुपर्ने पनि हुन्छ। र यसबारेमा त्यो विश्वविद्यालयको हकमा विश्वविद्यालयले, राष्ट्रिय परीक्षा बोर्डको हकमा राष्ट्रिय परीक्षा बोर्डले, शिक्षा मन्त्रालयको हकमा शिक्षा मन्त्रालयले र अन्य सबै क्षेत्रहरूले आफ्नो, किन अहिले उहाँहरूले त तलब भत्ता त खाइरहनु भएको छ नि त होइन। त्यसैले उहाँहरूले अहिले काम गर्नुपर्छ, घरमै बसेर भए पनि अथवा अफिसमा गएर कुन कुन माध्यमबाट, भिडियो कन्फरेन्सबाट हुन्छ, भिडियो मिटिङबाट हुन्छ, के केबाट हुन्छ होइन। उहाँहरूले चाहिँ यो अलिकति बिग्रिँदै गएको शैक्षिक दुरावस्थालाई चाहिँ कन्ट्रोलमा ल्याउनका निम्ति अहिलेदेखि नै उहाँहरूले एकदमै धेरै काम गर्नु जरुरी छ र त्यसका निम्ति पनि म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। अस्ति हामीले शिक्षा मन्त्रीज्यूलाई पनि गम्भीरतापूर्वक यो विषय ध्यान आकर्षण गराएर आएको।
के के कुराकानी भयो तपाईँहरूको शिक्षा मन्त्रीसँग?
एसईको परीक्षालाई चाहिँ लाने के अरे चाहिँ कसरी गर्ने भन्ने कुरा भयो। मन्त्रीज्यूलाई चाहिँ कतिपयको चाहिँ दबाब आएको रहेछ, यो परीक्षा नगरे पनि हुन्छ भनेर। जस्तो हिजो एउटा हामीले त्यो विषयमा अब यो परीक्षा सम्पन्न गरौँ, लकडाउन पछाडिको तयारी गरौँ, अब धेरै नै लम्बिएर गएछ भने, महिनौ महिना जाने स्थिति गएछ भने यसलाई कसरी नयाँ ढङ्गले गर्ने। हामीले भन्यौँ अब पुराना एसईका सेन्टरहरू चाहिँ यसलाई चाहिँ अब नयाँ ढङ्गले पुनर्संरचित गरौँ, लगभग लगभग होम ग्राउन्डमै विद्यार्थीले धेरै टाढा डेरा डन्डा गर्न नगइकन नजिकबाट नै दिने वातावरण बनाऊँ। अझ म त भन्छु अब आफ्नै यो सङ्कटको घडीमा आफू पढेकै विद्यालयमा पनि दिने वातावरण गरेर चाहिँ जानुपर्छ। त्यहाँनिर सुपरिन्टेन्डेन्टहरू एउटा एक अर्कामा एक्सचेन्ज गर्न सकिन्छ, गार्डहरू चाहिँ अर्को विद्यालयको अर्कोमा, एउटाको अर्कोमा लगेर जान सकिन्छ। आफू पढेकै विद्यालयबाट चाहिँ एसईई दिने वातावरण बनाउनु पर्छ भन्नेमा हामीले ध्यान आकर्षण गरायौँ। यसमा मन्त्रीज्यू सकारात्मक हुनुहुन्छ। हामीले हिमाल र पहाडका ती एसईई तयारी गर्ने विपन्न समुदायका विद्यार्थीहरूलाई केही आर्थिक राहतको प्याकेज पनि दियौँ, किन उनीहरूलाई मानसिक तनाव पनि भयो, पहिला पनि एक ढङ्गले खर्च गरेको छ भनेर हामीले त्यो विषय पनि भन्यौँ। त्यसमा एउटा क्याटेगोराइज गरेर चाहिँ अध्ययन गरेर हामी केही गर्छौँ भनेर उहाँले त्यस विषयमा पनि प्रतिबद्धता जनाउनु भएको छ। सँगै सम्पूर्ण विश्वविद्यालयहरूको उच्च शिक्षामा अनलाइन शिक्षाका निम्ति नेपाल सरकारको तवरबाट पहल गरेर चाहिँ नै जानुपर्छ र त्यसमा कतिपय यो डाटा यो इन्टरनेट चलाउनका निम्ति चाहिँ होइन त्यो चाहिँ विद्यार्थीहरूलाई निःशुल्क ढङ्गले प्रदान गर्नुपर्छ भनेर हामीले एनटिसीमा पनि हामीले भन्यौँ र नेपाल शिक्षा मन्त्रीज्यू मार्फत नेपाल सरकारलाई पनि त्यो कुरालाई अगाडि बढाउनका निम्ति भनेर हामीले भनेका छौँ। र भर्नाको कुरा जो उठिरहेको थियो, कतिपय निजी विद्यालयका सञ्चालकहरूले चाहिँ अहिले पैसा कलेक्सन गर्नका निम्ति एकदम जोड गरिरहेको हामी पाउँछौँ। उनीहरूले चाहिँ त्यो मन्त्रालयमा पनि गएर प्रेसर गरेको र केही यही बिचमा चाहिँ अब 26 गतेबाट भर्ना सुरु हुने भन्ने विषयवस्तु पनि अगाडि आयो र हामीले इमिडिएट शिक्षा मन्त्रालयमा र अन्य सरकारवाला निकायहरूमा गम्भीरतापूर्वक ध्यान आकर्षण गरायौँ कि यो चाहिँ कुनै हालतमा यो चाहिँ अहिले यस्तो मुलुक यस्तो क्राइसिसमा छ, यस्तो सङ्कटको अवस्थामा छ, अहिले चाहिँ यो पैसा उठाउने कुरा कुनै पनि हालतमा प्राथमिकताको विषय हुन सक्दैन भनेर चाहिँ हामीले गम्भीरतापूर्वक ध्यान आकर्षण गराएका छौँ। र चाहिँ अहिले शिक्षा हिजो मात्रै चाहिँ सूचना पनि जारी भइसकेको छ शिक्षा मन्त्रालयले। अहिले चाहिँ खाताबाट चाहिँ अनलाइनबाट चाहिँ ब्याङ्क खातामा पैसा पठाउने काम कुनै हालतमा नगर्ने, त्यसपछि चाहिँ अनलाइनबाट शिक्षा दिए बापत पनि कुनै पनि पैसा अतिरिक्त लिन नपाइने र अहिले कलेज स्कुल नखुल्लासम्म भर्ना सुरु नगर्ने भन्ने सूचना पनि प्रकाशित गरेको छ। वास्तवमा त्यो हाम्रै माग हो र म त्यसका निम्ति शिक्षा मन्त्रालयलाई धन्यवाद पनि दिन चाहन्छु।
हजुर, अब हामी अन्तिम अन्तिममा पनि छौँ। जसरी यतिखेर अघि यहाँले पनि भन्नुभयो धेरै विद्यार्थीहरू चाहिँ यतिखेर मनोवैज्ञानिक त्रासमा बसिरहेको अवस्थामा चाहिँ यतिखेर के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
निश्चय नै सिङ्गो विश्वले र हाम्रो देशले एउटा ठुलो महामारी यति बेला खेपिरहेको छ।
र यसले अवश्य पनि हाम्रो जनजीवन कष्टकर त भएकै छ र ठुलो सङ्कटमा हामी पुगेका छौँ यति बेला। चाहे त्यो सबैभन्दा उपल्लो ठुलो देश होस्, सानो देश होस्, गरिब हुन्, धनी हुन्, होइन, सम्पन्न हुन्, विपन्न हुन्, आज एक प्रकारले सबैले एउटै साझा सङ्कट फेस गर्नु परेको छ कोरोना। त्यसका विरुद्ध हामी लड्न परेको छ र ठुलो साहसका कारणले, धैर्यताका कारणले, राष्ट्रिय एकता पैदा भएका कारणले, सरकारले आह्वान गरेको लकडाउनलाई नेपाली जनताले स्वीकार गरेका कारणले, साथ दिएका कारणले हामी धेरै हदसम्म चाहिँ यो कोरोना रोक्नका निम्ति सफल पनि भएका छौँ। र यस बापत जनताले, विद्यार्थीहरूले ठुलो चाहिँ एउटा दुरवस्था, एउटा चाहिँ पीडा झेल्नु परेको छ। यो पीडा हाम्रै निम्ति हो, यो दुःख हामीले पाएको हाम्रै निम्ति हो, आफ्नो रक्षाका निम्ति, आफ्नो परिवारको रक्षाका निम्ति, समाजको, राष्ट्रको चाहिँ रक्षाका निम्ति हो। यो अरू कसैका लागि, यो हामीले सरकारका लागि, प्रधानमन्त्रीका लागि, मन्त्रीका लागि गरिदिनु परेको होइन। हामीले हाम्रै जीवन बचाउनका निम्ति हामी सबैले यो दुःख पाउनु परेको हो र यसलाई अन्यथा नलिकन फेरि पनि सरकारले आह्वान गरेको अनुशासनभित्र रहेर यो कोरोनाका विरुद्धमा चाहिँ एकदम अनुशासितपूर्वक आफ्नो घरमा बस्दिनका निम्ति म सबैलाई अपिल गर्न चाहन्छु। र अवश्य पनि यो कालो अँध्यारो जरुर फाट्नेछ र नयाँ उज्यालो आइ नै आउनेछ, यो कुरा निश्चित छ। रात जतिसुकै कष्टकर किन नहोस्, अप्ठ्यारोमा किन नहोस्, उज्यालो हुन्छ हुन्छ, उज्यालो नभई सुखै छैन। यो सृष्टिको नियम पनि हो, प्रकृतिको नियम पनि हो। त्यसैले तमाम विद्यार्थीहरूलाई म चाहिँ एउटा आशावादिताका साथ चाहिँ अब चाँडै नै हामीले हाम्रो पुरानै तहबाट नयाँ शैक्षिक जीवन चाहिँ अगाडि सार्न पाउने छौँ भन्ने विश्वासका साथ धैर्यतापूर्वक रहनका निम्ति र घरमै अध्ययन गरेर बस्नका निम्ति म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, यहाँले यो समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।